For all intents and purposes यो चाहिँ मेरो फर्स्ट लेक्चर हो नेपालीमा है, केही भुल भइहाल्यो भने माफ गरिदिनुहोस् होला। अर्को कुरा चाहिँ मेरो जो मेन टपिक थियो रिसर्चको त्यो चाहिँ एक्चुअली हिस्ट्री हो क्या। All of you are good looking तर none of you are young pretty and female क्या। सो त्यसले गर्दाखेरि चाहिँ म यसमा यो अर्को कारण पनि थियो, किनभने इन्भाइरोमेन्टली के देखियो भन्दाखेरि चाहिँ मैले मै हुर्केको जग्गा पहिला म जब दार्जिलिङ छोडेर दिल्ली गएको थिएँ हरियै थियो है भिजुअली है, फर्किँदाखेरि त्यो हरियो अलिअलि मात्रै रहेछ क्या। अन्तखेरि त्यो ग्रे कलरको वाल हुन्छ नि तपाईँको दार्जिलिङमा, तपाईँहरू सबैजना नै जानुभएको छ होला, दार्जिलिङको हिमालयन फरेस्ट चाहिँ कङ्क्रिट फरेस्टले रिप्लेस गरेको छ नि त। त्यसले गर्दाखेरि त्यहाँदेखि चाहिँ त्यो जति फोहोर छ मैला छ त्यो चाहिँ बाटो त्यो एउटा जग्गाको एउटा स्मेल वासना पनि हुन्छ नि क्या, त्यो वासना पनि चेन्ज भएको जस्तो लाग्यो क्या भिजुअली पनि होइन, but even with the smell एक प्रकारको कुहिएको गनाइबसेको क्या, घर जस्तो लाग्नु छोड्यो मलाई क्या तपाईँको। त्यो घर जस्तो यादमा म दिल्लीमा बस्थेँ, त्यो एउटा तपाईँको त्यो एउटा पानी पर्दाखेरि एउटा स्मेल आउँछ नि तपाईँको क्या, हजुर हाम्रो झन् त्यो धुप्पीको रुखहरूको एउटा स्मेल आउँथ्यो क्या, त्योहरू सबै हटेछ। विकास भन्छ त्यसलाई खै है, हामीलाई त विकास जस्तो लागेन। त्यसले गर्दाखेरि चाहिँ म अलिकति इन्भाइरोमेन्टमापट्टि जानु थालेँ। हिस्ट्री त अफकोर्स कन्टिन्युै छ, त्यो बाहेक मेरो कास्ट रिलेटेड दलित मुभमेन्टमा पनि मेरो योगदान छँदै नै छ, तर इन्भाइरोमेन्टप्रति चाहिँ अझै मलाई एक्जिस्टेन्सियल थ्रेट लाग्दै गयो क्या। Not existential threat कि 100 वर्षमा मर्छ, बट हेर्दै हेर्दै मरिँदै जाँदैछ क्या तपाईँको। एन्ड अफ सिभिलाइजेसन मेरो विचारमा एकैचोटि, किनभने इतिहासमा त्यही देखिन्छ नि त, एन्ड अफ the civilisation कुनै पनि सिभिलाइजेसन हेर्नुहोस् एकैचोटि एन्ड भएको छैन नि त, याद गर्नुभयो भने त्यसलाई। यदि तपाईँले हरप्पन सिभिलाइजेसन हेर्नुहोस् अथवा कुनै पनि अरू रोमन सिभिलाइजेसन हेर्नुहोस्, त्यसको एन्ड बिस्तारो बिस्तारो भएको छ नि त। सो हाम्रो पनि यो मोडर्न सिभिलाइजेसन एटलिस्ट ह्युमन्स के अरे स्पिसिसको सिभिलाइजेसन लास्ट फाइनल सिभिलाइजेसनको एन्ड चाहिँ देखिएको जस्तो लागेर त्यो कारण पनि हो यसमा म फसेको। सो यो मेरो प्राइमेरी सब्जेक्ट चाहिँ होइन, त्यसमा पनि भुल भन्ने यो सब चाहिँ डिस्क्लेमरहरू हो क्या, पहिल्यै भन्छु नि तपाईँको क्या, त्यो केही किन्दाखेरि है केही भुँडीसुँडी बिग्रियो भने मलाई नभन्नुहोस् है भनेर, त्यसै पनि तपाईँहरूको स्वाद अलिकति बिग्रियो भने नरिसाउनुहोस्। फेरि अर्को कुरा यो मैले मेरो स्टुडेन्टहरूको लागि बनाएको थिएँ, धेरै बिचमा स्टुडेन्टहरू लेखिएको छ, त्यसमा पनि तपाईँहरूले त्यसलाई इगोमा नलिने। अच्छा, हिस्ट्री र सरी हिस्ट्री र इन्भाइरोमेन्टलाई कुन प्रकार, किनभने अचानक नयाँ गर्नु त सकिँदैन रहेछ क्या तपाईँको, त्यो पनि मैले चेष्टा त गरेँ। अलिकति हाम्रो यङ रिसर्चरहरू छन् भने चाहिँ तपाईँहरूलाई म भन्छु कि कुनै पनि स्टेजमा माने तपाईँले अचानक नयाँ गर्छु भनेर सोच्नु चाहिँ अलिकति गाह्रो नै पर्छ क्या। फर्स्टमा त्यो जुन चाहिँ कुरामा फन्डिङ पाउँछ त्यही कुरामा जाउँ कि भन्ने एउटा इच्छा हुन्छ नि त। यो इन्भाइरोमेन्ट भनेपछि इन्डियामा त तपाईँको हाम्रो National Mission of Himalayan Studies भन्ने त्यहाँबाट करोडौँ करोडौँको फन्डिङ देखिन्छ नि क्या, कसले करोडको फन्डिङ पाएर हाम्रो नाति हिस्ट्रीमा 50,000को पनि दिँदैन क्या तपाईँको प्रभु गर्नु। सो अचानक करोड देख्दाखेरि त हामी हिस्ट्रीको मान्छे त बाउला भएको जस्तो हुँदो रहेछ क्या त, म गर्छु भनेर पठाएँ मैले, तर हुँदैन रहेछ तपाईँको। सो यो मैले चाहिँ के देखेँ भन्दाखेरि कोही यङ रिसर्च स्कलरहरू हुनुहुन्छ भने कि तपाईँले यही इन्भाइरोमेन्टै गर्नु छ भने पनि आफ्नो कोर डिसिप्लिनबाट जोडिन सक्यो भने झनै राम्रो। सो मैले चाहिँ इन्भाइरोमेन्टलाई मेरो जो कोर एरिया अफ स्टडी छ, जो हिस्टोरिकल सोसियोलोजिकल मेथोडोलोजीहरूपट्टिबाट चाहिँ हेर्नु खोजेँ। अनि त्यसको पछाडि चाहिँ त्यसले गर्दाखेरि चाहिँ मैले के अरे खासै त अर्कै गरौँ भनेको थिएँ, तर लास्टमा I stop on this, किनभने यो एउटा प्रेजेन्टेसन मैले सलेसियन कलेज, हजुरहरूले सुन्नुभएको छ, सलेसियन कलेज चुनादा र सिलगढीमा दिँदाखेरि चाहिँ यसको एउटा राम्रो मलाई चाहिँ के लाग्यो, नानीहरूले एटलिस्ट उनीहरूले राम्रो एक्सेप्टेन्स दिएको थियो, त्यसले गर्दाखेरि चाहिँ यही टपिकसँग म आज यहाँ तपाईँहरूकोमा आएको। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हेरिटेज र कम्युनिटी बिल्डिङ चाहिँ कसरी हुँदो रहेछ भन्ने, कम्युनिटी बिल्डिङ भनेको यो शब्द क्या, कम्युनिटी बिल्डिङ भन्ने छ there is a sense of यो के भन्छ यसलाई तपाईँको एउटा अलमोस्ट हजुरहरूले अजय एडवर्ड भन्नु सुन्नुभएको छ, दार्जिलिङको पोलिटिक्समा अहिले नयाँ झरेको छ नि क्या। अच्छा, अजय एडवर्ड भन्ने चाहिँ एउटा नयाँ, विमल गुरुङ त सुन्नै भएको छ होला, त्यो क्रोनोलोजिकली चाहिँ विमल गुरुङ हट्यो, अनित थापा भन्ने आइयो, अहिले अजय एडवर्ड भन्ने नयाँ आएको छ, त्यसले हटाउनु खोज्दैछ क्या। सो अजय, अब यो दार्जिलिङमा भन्दा चाहिँ बुझिहाल्थ्यो, तपाईँहरूलाई अलिकति कन्टेक्स्ट दिएको। अजय एडवर्डको पोलिटिक्स चाहिँ कस्तो छ भन्दाखेरि त्यो के अरे गरिब मान्छेलाई देखेर त्यो क्या एकदम भिडियो यसरी नै भिडियो खिच्दै सामान दिने क्या तपाईँको, एकदम हातले थमथमाउने, बुझ्नु मैले भने त very liberal modern liberal capitalist sense क्या तपाईँको। सो यो कम्युनिटी बिल्डिङ, उसले कम्युनिटी बिल्डिङ भनिबस्छ नि त, कम्युनिटी। सो कम्युनिटी बिल्डिङ भन्दा पनि हाम्रो एकाडेमिक्समा चाहिँ एउटा नयाँ कस्तो भन्दाखेरि एउटा नयाँ कुरा जस्तो सोचिँदो रहेछ क्या। लाइक कम्युनिटी अब एकाडेमिक्सबाट जो तपाईँको अलिकति सोसियल सर्भिस भनेर जान्छ नि क्या, सामाजिक सेवा भन्दै, उनीहरूले पनि कम्युनिटी बिल्डिङ भनेको चाहिँ एउटा नयाँ कुरा सम्झिँदो रहेछ। मलाई चाहिँ त्यसो लाग्यो, कम्युनिटी बिल्डिङ भनेको चाहिँ समथिङ that हाम्रो जो एउटा अलरेडी प्री एक्जिस्टिङ जो एउटा के अरे ट्रेडिसन्सहरू छ त्यसलाई नै लिएर जे एउटा ट्रेडिसनल नलेज सिस्टम भन्छ नि तपाईँको क्या, त्यही लिएर नै एउटा कम्युनिटी चाहिँ बिल्ड हुँदो रहेछ। त्यो फ्याट्टै अचानक गएर हामी सबजना मिलौँ एउटा कम्युनिटी बनाउँ भन्नु चाहिँ हुँदैन है। And that I think is the mistake that most of the social workers tend to make क्या। उनीहरू गाउँ जाँदाखेरि के गर्दाखेरि उनीहरूको जो एउटा त्यो बोल्ने तरिका हुन्छ, लहजा हुन्छ, जब त्यो चाहिँ एउटा के भन्छ उनीहरूले के गाउँ घरको मान्छेहरूले बुझ्दैन क्या, त्यो एनजिओको काम भनेको जस्तो नि क्या तपाईँको क्या। सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो कम्युनिटी बिल्डिङलाई चाहिँ अलिकति हेरिटेज एन्ड हेरिटेजलाई चाहिँ मैले ट्रेडिसनल नलेज सिस्टम अथवा हाम्रो समाज जस्तो अलरेडी छ यो समाजमा जे राम्रो, किनभने म हेर्नुहोस् म त दमाई हो, मलाई यो पनि थाहा छ कि समाजमा सबै भएको पहिलादेखिको कुरालाई आइडियलाइज गरेर पनि हुँदैन, सबै राम्रो थिएन, तर जति राम्रो थियो त्यसलाई नै लिएर चाहिँ कसरी कम्युनिटी बिल्डिङ गर्नु सकिन्छ है। अन्त धेरै कुराहरू जो हाम्रो नलेज सिस्टममा छ त्यो चाहिँलाई चाहिँ हेरिटेज भनेर ट्रिट गर्नुपर्ने रहेछ। र हेरिटेज भनेको के हो त्यो पनि म तपाईँ या मेरो हेरिटेज भनेको के हो त्यो म तपाईँलाई कसरी किन भन्नु र, तर हेरिटेज मेरो सोचमा के हो चाहिँ म तपाईँलाई नेक्स्ट स्लाइडमा अलिकति देखाउँछु है। अर्को कुरा मैले के देखेको छु भन्दाखेरि हुनु त आजको जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू एउटा सर्टेन एज ब्राकेटमा हुनुहुन्छ, तर नानीहरू चाहिँ 5-10 मिनटभन्दा ज्यादा एटेन्सन दिनु सक्दैन क्या। सो आजकल चाहिँ त्यो 1 घन्टाको लेक्चरहरू चाहिँ हुँदैन क्या, 1 घन्टाको लेक्चर चाहिँ 10 मिनट मात्रै सुन्छ, त्यसको पछाडि 50 मिनट चाहिँ आफूले आफूसँग बोलेको मात्रै हो क्या, त्यहाँदेखि आफ्नै भिडियो हेरेर आफै खुसी भयो क्या, आहा के बोलेछु भनेर क्या तपाईँको। सो त्यसले गर्दाखेरि चाहिँ म युजली लेक्चर चाहिँ फर्स्ट स्लाइडमा ब्रेक गर्छु है त। सो त्यो ask me questions in the end चाहिँ म गर्दिनँ, तपाईँहरूलाई जहिले मन लाग्छ तहिले नै क्वेसन सोद्धा हुन्छ है। सो अहिले I hope कि मेरो त्यो फर्स्ट स्लाइडमा चाहिँ हजुरहरूलाई केही पनि क्वेसन छैन होला, छ भने सोधिहाल्ने, मलाई मेरो त्यो के अरे ब्रेक हुन्छ भन्ने छैन, किनभने I have resign to the fact कि lectures are in the end of the day गफ क्या तपाईँको, र गफको स्ट्रक्चर हुँदैन क्या, जे भन्दा पनि हुन्छ जसो भन्दा पनि हुन्छ है। सो फर्स्ट स्लाइडमा हजुरहरूलाई बुझ्नु मैले के गर्नु खोजेको त्यसमा केही सन्देह छैन होला। मैले हेरिटेज र कम्युनिटी बिल्ड, हेरिटेजलाई एउटा एकाडेमिक थट जस्तो बनाइएर है, किनभने अहिलेसम्म चाहिँ इङ्ग्लिस वर्डै युज गर्नुपर्छ नि त हामीले होइन तपाईँको। सो मैले यही सरी अलिकति यसमा डाइभर्ट गरेर एउटा कुरा भन्नु इच्छा लाग्यो। हामीलाई फेरि एउटा मैले हेरिटेज भन्नु त मलाई इच्छा थिएन क्या, तर किन हो एकाडेमिक्समा लेख्दाखेरि चाहिँ इङ्ग्लिस वर्ड जबसम्म युज हुँदैन तबसम्म, या कोही वेस्टर्न स्कलरको नाम जबसम्म लिँदैन तबसम्म मान्छेहरूले सिरियस एकाडेमिकै सोच्दैन क्या त। मैले एक दिन मलाई तपाईँको सिक्किम युनिभर्सिटीमा बोलाएको थियो, अनि मैले त्यहाँ गफ मेथोडोलोजी भनेर एउटा कुरा गरेँ। अब मैले गफ मेथड तपाईँहरूले पनि बुझ्नुभयो मैले के मेथोडोलोजी कुरा गर्दैछ। अन्त त्यो टिचरले उठेर भन्यो तपाईँले भनेको त एकदम अनस्ट्रक्चर्ड के अरे तपाईँको अनस्ट्रक्चर्ड कुनै के इङ्ग्लिसमा दुई तिनवटा वर्ड भनेर त्यो मेथोडोलोजी रहेछ, त्यो वर्ड युज गर्नुहोस् न भने। अरे म त्यो फरक के हो, गफ भन्दा पनि तपाईँहरूले बुझ्यो होइन, तर यो इङ्ग्लिस वर्ड किन युज गर्नु होइन, त्यो गऱ्यो भने चाहिँ रेफरेन्सिङ पाउँछ, रेफरेन्सिङ होइन। जबसम्म फुको सुकोको अलिकति होइन, फुको बाबा कि जय, मार्क्स बाबा कि जय होइन, त्यो दुईसम्म भएन भने आफूले कसले एकाडेमिक मान्ने हो कि होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हेरिटेज युज गरेको बादमा यो शब्दको नयाँ नामकरण पनि गर्नु अनिवार्य छ जस्तो लाग्यो मलाई। किनभने यदि हामीले एउटा इस्टर्न मेथड अफ थिङ्किङ अथवा इस्टर्न कम्युनिटी बिल्डिङ या eastern thought of preserving environment जो at the end of the day this lecture is going to lead to, कि एउटा कस्तो भन्दाखेरि हाम्रै जग्गाको हिमालय सोच एउटा है, हिमालको सोच र हामीले हाम्रो इन्भाइरोमेन्ट कसरी बचाउँछौँ, किनभने अहिलेसम्म त जो गभर्मेन्टले गर्छ त्यो त बाहिरको मोडलहरूलाई डिरेक्टली इम्प्लिमेन्ट गर्दैछ नि त है। तपाईँको के अरे अहिले न तपाईँको यो ल्यान्डस्लाइडको लागि या जसको लागि पनि है त, त्यसले त्यसले गर्दाखेरि चाहिँ it's very important that मेरो लागि चाहिँ यो थट चाहिँ ultimately leads to an eastern solution to eastern problem क्या, a Himalayan solution to Himalayan problem भनौँ न है। अच्छा, हेरिटेजलाई मैले यो अलिकति नानीहरूकै लागि थियो, सो नमाइन्ड गर्नुहोस्, अलिकति साह्रै बेसिक भयो भने मैले कल्चरल हेरिटेजलाई दुई भागमा डिभाइड गरेको थिएँ, ट्यान्जेबल र इन्ट्यान्जेबलमा है। सो उनीहरूलाई सम्झाउँदाखेरि चाहिँ मैले भन्दै थिएँ ट्यान्जेबल भनेको तपाईँहरूलाई पनि अलिक अब लेखेको छ त्यसले गर्दा भनेको मात्रै मैले। ट्यान्जेबल कल्चरल हेरिटेजमा चाहिँ तपाईँको मुभेबल हेरिटेजहरू युजुअली पेन्टिङ्स आउँछ, स्कल्पचर्स आउँछ, फर्निचर आउँछ, वाल पेन्टिङ्स आउँछ है। इमुभेबलमा हिस्टोरिकल बिल्डिङ्स, मोन्युमेन्ट्स, आर्कियोलोजिकल स्टेजेस, यो सब तपाईँहरूलाई थाहा छ। यसलाई पनि जोगाउने एउटा कारण छ। यसलाई यो टेन्जिबल कल्चरल हेरिटेजलाई चाहिँ हामीले आजकल यो नयाँ खालको एउटा वोक एकाडेमिक्सले गरेको जस्तो लाग्छ मलाई। यसलाई चाहिँ एकदमै पर्दैन भन्ने जस्तो गर्छ, तर यसमा पनि आफ्नै सेट अफ पोलिटिक्स, आफ्नै सेट अफ इम्पोर्टेन्स जस्तो रहेछ क्या। एज अ दलित स्कलर मलाई यो मेरो अथवा मेरो बाबा चाहिँ दमाई हो, आमा चाहिँ लिम्बू हो, सो दुईपट्टिबाट नै यसको इम्पोर्टेन्स चाहिँ अलिकति मलाई लाग्यो क्या, specially in context of immovable heritage जुन चाहिँ आर्किटेक्चर। आर्किटेक्चरकै कुरा म तपाईँहरूलाई अलिकति पछाडि गर्छु, तर सोफार चाहिँ यो कुरा चाहिँ यो जुन चाहिँ नयाँ यो वोक एकाडेमिक्सले यसलाई अलमोस्ट डिस्क्रेडिट गर्नु खोज्दैछ, त्यो चाहिँ मलाई अलिकति ठिक लागेको छैन। यसको पनि आफ्नै एउटा इम्पोर्टेन्स छ with relating to heritage and community building है। तर मेन चाहिँ कुरा छ त्यो चाहिँ इन्टेन्जिबल कल्चरल हेरिटेजमा आउँछ, ओरल ट्रेडिसन है। ओरल ट्रेडिसन पनि भन्नै पर्छ अब हेर्नुहोस् है, होइन, आफ्नै कथालाई है, आफ्नै के अरे सेलोलाई, आफ्नै के अरे गीतलाई, यसलाई पनि एकाडेमिकली एउटा लेजिटिमेसी पाउनुको लागि चाहिँ मैले यहाँ ओरल ट्रेडिसन लेखेको छु। The reason I have written this is, as I mentioned to you, कि this lecture was originally supposed to be for school students. उनीहरूलाई त्यतिको डिप कुरा गर्दाखेरि या उनीहरूको एकदमै टोटली अन्डरस्ट्यान्डिङलाई सरी ला ए चेन्ज गर्नु नसकेको कारणले चाहिँ मैले ओरल ट्रेडिसन लेखेको। तर तपाईँहरूलाई त भन्नु परेन, ओरल ट्रेडिसनको माने my oral tradition is the entire gamut of songs, stories, even तपाईँको के अरे बिजुवाले चिन्ताको बेलामा जो जे भन्छ नि क्या, त्यो पनि मेरो लागि ओरल ट्रेडिसन नै हो है त। सो यसलाई चाहिँ टोटल मान्ने है होइन। एन्ड तपाईँको social habits, I think social habits are extremely important. Social habits जो हामीले नर्मल एउटा बात मार्दै गर्दाखेरि कुन प्रकारले बोल्छ या हाम्रो जिउको एक्सप्रेसन्स कस्तो हुन्छ त्यो सब, या हामीले एकअर्कालाई के अरे तपाईँको कुन प्रकारले सामाजिक ढाँचामा अन्डरस्ट्यान्ड गरेको छ त्यो पनि एकदमै इम्पोर्टेन्ट हो कल्चरल हेरिटेज होइन। अफकोर्स रिचुअल्स, फेस्टिभल त्यो त थाहै भयो। And finally final being traditional skills इन्टेन्जिबलमा। These to me are the basis of heritage and community building.
हुँदो रहेछ कि।
हजुर,
सो त्यहाँबाट नलेज र आइडियाजहरू एक्सचेन्ज हुँदो रहेछ।
यस,
सो हामीले कहिले पनि आइसोलेसनमा देख्न सकिँदैन।
एकदम,
जस्तो यो हम्मुराबीको जुन मिथ छ, त्यसलाई तपाईँले हेर्नुभयो भने हाम्रो रामायणसँग एकदम धेरै मिल्दोजुल्दो छ क्या है।
यस यस यस, एकदम एकदम, हजुर हजुर हजुर
यो सरयु नदी भनिन्छ, त्यस्तै एरिया हरिरुड रिजन अफगानिस्तानमा पाउँछ है, अनि त्यहाँ पनि त्यस्तै खालको मिथहरू छ।
हजुर हजुर
सो कहिले पनि त्यो तपाईँले अघि भने जस्तै नि कम्युनिटी आइसोलेसनमा हुँदैन रहेछ क्या, कुनै न कुनै तरिकाले कम्युनिकेसन हुँदै नै रहेछ।
हजुर, हो हो,
अनलेस अब कुनै कुनै केस होला, जस्तो नर्दर्न सेन्टिनल आइल्यान्डहरू होला, जुन चाहिँ हामीले नै बनाइयो, आइसोलेट हामीले नै गरेको छ नि त।
हजुर, त्यही मैले भन्न आँटेको। हजुर हजुर हजुर
बट त्यहाँ पनि केही न केही बेसिसमा त अहिलेको ज्ञानहरू त पुगिरहेछ होला नि त, त्यो अछुता त छैन होला नि त है।
हजुर हजुर
सो अघि भनेकै चिजमा मेरो रिफ्लेक्सन र मेरो एडिसन मात्रै छ, यो आइसोलेटेड कहिले पनि हुँदैन।
हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो सरको आन्सर चाहिँ।
तपाईँले भन्नुभएको कुरालाई समराइज गरेर मेरो अन्डरस्ट्यान्डिङ चाहिँ यो हो कि होइन भन्यो भनेदेखि यो हामी अरूलाई पनि सजिलो हुन्छ होला भनेर।
हजुर एकदमै, हजुर,
जस्तै हाम्रो सोसाइटीमा हामीले अलिक बढी कास्टमा कुरा गऱ्यौँ, एथनिक ग्रुपहरूमा कुरा गऱ्यौँ, नेसनालिटीको कुरा पनि आयो। नेसनालिटी इन the sense स्टेटको कन्सेप्टमा त्यहाँ पनि कुरा गऱ्यौँ।
या या या,
अब अल्टिमेटली सरले भन्न खोज्नु भएको कुरा चाहिँ हाम्रो सोसाइटीमा कास्ट छ, क्लास छ, इथनिसिटी छ, के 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 छ, सबै थोक छ। तर इन्भाइरोमेन्टको कन्जर्भेसनको कन्टेक्स्टमा आइसकेपछि हामीले एब्सोल्युटली सोच्न पर्छ कि इन्भाइरोमेन्टलाई जोइन्टली कम्युनिटीको सपोर्टबाट चाहिँ यसको कन्जर्भेसनमा लागौँ भन्ने कुरा नै थिम हो मेरो क्वेसन।
दामी दामी, हजुर हजुर। एउटा सायद मेरो दिमागमा चाहिँ त्यस्तो हुन्छ नि क्या तपाईँको एक्जाम सरी आर्टिकल जब हामी, म त यसरी बोल्छु है, don't mind है, धेरै कुराहरू गर्छु, त्यो भएन फेरि मलाई तान्नुहोस् है पछाडि है। त्यो फर्स्ट हामी तपाईँको आर्टिकल लेख्नु थाल्छ नि, याद गर्नुभएको छ, एक पेज नपढी लेख्छौँ नि हामीले क्या, लेख्दाखेरि चाहिँ हुन्छ नि आह क्या दामी लेख्दो रहेछु भन्दाखेरि क्या, यस्तो त है अब त यो त के अरे सत्ता हिलादिङ्गे भन्ने टाइपको लेख्दैछु, फेरि पढ्दाखेरि त के लेखे लेखे हुन्छ नि क्या। त्यसरी नै मेरो दिमागमा चाहिँ फर्स्ट स्टार्टिङमा चाहिँ सोचेको थिएँ मैले यो heritage community with mono ethnic and multi एथनिकको कुरा गर्छु, एन्डिङमा चाहिँ what happens if we come together तर पोलिटिक्स सोसाइटी बिना कसरी? सो यो जुन चाहिँ हाम्रो यो एउटा सोचमै एउटा प्रब्लम छ क्या, that disciplinary भन्ने पनि केही कुरा हुँदैन मात्रै हो, खास ओरिजिनै इन्टरडिसिप्लिनरी हो, एक्जिस्ट नै इन्टरडिसिप्लिनरी गर्छ क्या तपाईँको क्या त।
त्यो इन्टरडिसिप्लिनरी एप्रोच भन्दा पछि अंश लागेका त हुने
हो, त्यही सबैलाई आफ्नो आफ्नो जागिर चाहिन्थ्यो है।
आफ्नो ठाउँ ठाउँ
सो यो छुट्याएको
अन्तर्घुलित हो क्या यो।
अन्तर्गुली होइन, एकाडेमिकहरू धेरै भयो, सबको
अर्को चाहिँ आफ्नो आफ्नो जागिर छुट्याएको मात्रै हो।
10 ठाउँ हुँदा 10वटा डिन हुने भयो होइन,
10वटा डिन हुनै पऱ्यो नि त, नभए त एउटा डिन मात्रै भयो नि त।
एउटै डिन